हालसम्म परेका उजुरी सङ्ख्या, अन्तिम टुङ्गो लागेको र प्रक्रियामा रहेका उजुरीको विवरण तफसिल बमोजिम रहेको बेहोरा पत्रकारज्यूहरूलाई जानकारी गराउन चाहन्छु। विषय लेनदेन 30वटा मुद्दा परेको थियो, मिलापत्र 7वटा भएको छ, 23वटा प्रक्रिया रहेका छन्। यो गत वर्षको एक गरेर अहिले 33मा 23 रहेको छ गत वर्षको। जग्गा विवाद 69 जग्गा विवाद दर्ता भएको छ, 30वटा मिलापत्र भएको छ, 39वटा प्रक्रियामा रहेका छन्। यो गत वर्षको 74-75को 14वटा मिलापत्र भएको छ र 64 प्रक्रियामा रहेका छन्। कुलो नाला पानी 6वटा दर्ता भएको छ यस वर्ष, अनि एउटा मात्रै मिलापत्र भएको छ, 5वटा प्रक्रियामा रहेका छन्, 2टा गत वर्षको बाँकी छ। घरभाडा 2टा दर्ता भएको, दुईटै मिलापत्र भएको छ, गत वर्षको 5वटा बाँकी रहेको छ। अन्य 33वटा छन्, विभिन्न प्रकृतिका छन्, त्यसमा 15वटा मिलापत्र भएको छ, प्रक्रियामा 18वटा रहेका छन्, गत वर्षको 13वटा रहेको छ। वातावरणमा 2वटा दर्ता भएको, दुईटै प्रक्रियामा छन्, एउटा मिलापत्र भएको छ अघिल्लो वर्षको, अरू बाँकी छैन। घरेलु हिंसा 52वटा दर्ता भएको छ, 24वटा मिलापत्र गराइएको छ, 28वटा प्रक्रियामा छन्। गत वर्षको एउटा मिलापत्र भएको थियो, 16वटा प्रक्रियामा छन्। गाली बेइज्जती जम्मा 1वटा मिलापत्र भएको छ गत वर्षको, अहिलेको कुनै परेको छैन, एउटा बाँकी छ। सम्बन्ध विच्छेद अहिले हामी कहाँ आउँदैन, हामी जिल्ला अदालत सिधै जाने भए हुनाले सम्बन्ध विच्छेदको मुद्दा यो अघिल्लो वर्षको मिलापत्र नहुन सक्यो, सिधै यहाँ देखिया छ मिलापत्र गर्न सिधै उता डिभोर्स दिनको लागि अदालत हाले पनि यहाँ अन्तिम नभए हुनाले यहाँ 4वटा देखिएको छ। अंश सम्बन्धी पनि 3वटा छ, सिधै अदालत हाले हुनाले यो देखिरहेछ, यहाँ मिलापत्र नभएको हुनाले। कुटपिट सम्बन्धी 1वटा दर्ता भएको थियो र एउटा प्रक्रियामा छ, 2टा अघिल्लो वर्षको रहेको छ, त्यो पनि प्रक्रियामा रहेको छ। जम्मा टोटल 195 दर्ता भएको छ यो वर्ष, 79वटा मिलापत्र भएको छ, प्रक्रियामा 116वटा छन्। गत वर्षको 18वटा मिलापत्र भएको छ। यो प्रक्रियामा तामेलीको बेहोरा मैले अघि नै बताइसकेँ, 133 विभिन्न कारणबाट तामेलीमा रहेको छ। आएपछि त्यो फाइल निस्किन्छ, नत्र अब हामी 3 महिना पुगिसकेपछि अदालतै जानु भन्ने हुन्छ। त्यसले गर्दा मिलापत्र नभएकाहरू यो 133 अघिल्लो वर्षको छ। अहिले जम्मा 116वटा यो प्रक्रिया नै चलिरहेको छ। टोटल 97 हामीले टोटल मिलापत्र यो वर्ष गरिसकेका छौँ। अब यो अन्तिमसम्म 100 पुग्ने होला। पोहोर साल 101वटा मिलापत्र गराएको थियौँ, अहिले 97 पुगेको छ। पोहोर यो अघिल्लो वर्षभन्दा अहिले केही मुद्दाहरू कम भएको मैले अलिकति अघि नै भनिसकेँ। अरू विवाद प्रकृतिका विभिन्न प्रकृतिका उही ढङ्गकै आएका छन्। सबभन्दा जग्गा विवाद धेरै छ र हिंसाका, महिला हिंसाका छन्, अनि लेनदेनदेखि लिएर अरू तिनै प्रक्रियामै छन्।
र अंश सम्बन्धी पनि सिधै अदालतमा जान्छ कि यहाँ कर्मचारी अंश सम्बन्धी
के रे किनभने चाहिँ म त उपप्रमुख भएको त्यो टेबलमा बस्दा उपप्रमुखको हिसाबले मान्छे अरू पनि आउँछ। इजलास भने एउटा न्याय दिने ठाउँ हो, त्यसमा त्यही हिसाबले छलफल हुन्छ, त्यसकारण त्यो इजलास अत्यन्त जरुरी छ, त्यो गराउनेछौँ। अनि अलिकति हामी मिलापत्रहरू यो मेलमिलापकर्ताहरूको पनि हामी सूची तयार गरेर तालिम सालिम दिएका छौँ। प्रक्रिया सबै भइसकेको छ। यो मेलमिलापकर्ताको यसमा लेख्न छुटेको छ। मेलमिलापकर्ताहरू पनि हाम्रो 44जना दर्ता गरेर उहाँहरू अब 2 पटकसम्म तालिम लिएर तयार हुनुहुन्छ, उहाँहरूसित काम गर्न सहज हुन्छ। अरू अब अलिकति हाम्रो कार्यालयमै भन्नुपर्दा अलिकति समस्या के भएको छ भने कार्यालयमा अलिकति एउटा कर्मचारीको आवश्यकता भएको छ। अब यो कुरा अब भन्नुभन्दा पनि अब अहिलेसम्म 2जना हुनुहुन्छ। अब धेरै जसो के हुँदो रहेछ भने यो नगरपालिका स्थानीय सरकारलाई नै मुद्दा हाले हुन्छ। अब हाल्दाखेरि कहिले उच्च अदालत कहिले जिल्ला अदालत एउटा कर्मचारी तारिक बोल्न र त्यो उ गर्न जान ठिक्क हुने, एउटाले काम नभ्याउने, त्यसले गर्दा समस्या भएको छ। अब त्यसमा अब सुस्त सुस्त म्यानेज होला भनौँ। अब हामी अब आफै भन्दा अब यो हाकिम साहबले पनि सुन्नुभएको छ, जान्नु भएको छ। अब कर्मचारी खटाउने हाकिम साहब हो, अब त्यसले गर्दा म आफूलाई महसुस भएको त्यो भएको छ, त्यसले गर्दाखेरि समस्या त्यति नै हो, अरू खासै छैन। अनि तामेली गर्न जाने हाम्रो अब यो नियमसङ्गत मान्छेहरूले धेरै कुरा बुझेको छैन, किनभने न्यायिक समितिले कतिसम्म गर्ने त यिनीहरूको अधिकार क्षेत्र कति हो र अब केही कुराहरू कस्तो हुन्छ भने जनगुनासो भन्यो भने अहिले यहीँ सबै कुरा फैसला गरिदिएर भन्ने हुन्छ। त्यो हामी पनि आफ्नो कानुनमा अधीनमा रहेर काम गर्नुपर्छ। त्यो गर्दाखेरि के को अब उहाँहरूले भनेको नहुन सक्छ, त्यसले असन्तुष्टि पैदा हुनसक्छ जस्तो मलाई लागेको। किनभने के कुरा हामी पनि कानुनभन्दा बाहिर जान नसक्ने भए हुनाले।
हामी कानुनमा आफूले पाएको अधिकारबाट नै काम गर्दछौँ। केही नमिल्ने कुराहरू हामी माथिल्लो निकाय जानु भनेर भनेकै छौँ। त्यसमा अलिकति केही गुनासो आउन सक्छ। अब कुनै कुनै मुद्दामा त्यो पनि भएको छ, किनभने चाहिँ यसको हामी मिल्दै मिल्दैन त हामी कसरी गरौँ भन्छौँ सहज रूपमा। तर उहाँहरूलाई अलिकति अहिले यहीँ गरिदिएपछि हामी माथि जान पर्दैन, हाम्रो खर्च उहाँ धेरै लाग्छ भन्छ। हाम्रो ऐन अनुसार हामीले काम गर्ने जे क्षेत्र अधिकार छ त्यही मात्रै गर्ने हो, त्यस्तो गर्नुहुन्न भन्ने हिसाबले हामी समाधान गरेका छौँ। अरू समस्या त्यस्तो केही छैन। हाम्रो अब सल्लाहकार हुनुहुन्छ, कानुनी यहाँ न्यायिक समितिका सदस्यहरू हुनुहुन्छन्, यहाँ दुईवटा हुनुहुन्छ हाम्रो दुईजना पवित्र म्याडम र काशी सर। अब म नहुँदा पनि छलफल प्रक्रिया कहिलेकाहीँ म अलिकति बिजी हुँदा पनि उहाँहरूले छलफल प्रक्रिया अगाडि बढाएर त्यो टुङ्ग्याउने पो हुन्न, अरू छलफल त गर्न सक्नुहुन्छ, उहाँहरूले गरि पनि राख्नु भएको छ।